नेपाल क्रिकेट संघ क्यानको गत असार 20 गते बसेको केन्द्रीय कार्य समितिको बैठकले युवा अलराउन्डर मोहम्मद आदिल आलममाथिको निलम्बन फुकुवा सम्बन्धमा अनुशासन समितिलाई एक साताभित्र निर्णय गर्न जिम्मेवारी दियो। तर निलम्बन फुकुवा सम्बन्धमा आवश्यक निर्णय अधिकार पाएको 2 साता बितिसक्दा पनि उक्त समितिले आदिलबारे अहिलेसम्म कुनै पनि निचोड सार्वजनिक गर्न सकेको छैन। क्यानका प्रवक्ता छुम्बी लामाले अनुशासन समितिबाट केही दिनमै यसबारे प्रतिवेदन आउने जानकारी दिए। उनका अनुसार उक्त समितिले अहिले यस विषयमा अध्ययन गरिरहेको र सम्बन्धित व्यक्तिहरूबाट प्रतिक्रिया लिने काम गरिरहेको छ। अनुशासन समितिले निलम्बन कसरी फुकुवा गर्ने भन्ने सम्बन्धमा कानुनी र सम्बन्धित व्यक्तिहरूसँग समन्वय गरी प्रतिवेदन बनाएर फुकुवा सम्बन्धी निर्णय गर्ने हो। हामीले एक हप्ताको म्याद भनेका थियौँ, क्यानका प्रवक्ता लामाले बाह्रखरी.कमसँगको कुराकानीमा भनेका छन्। तर यो अलि जटिल विषयवस्तु भएकाले अनुशासन समितिले अध्ययन र सम्बन्धित व्यक्तिहरूबाट प्रतिक्रिया लिने काम गरिरहेको छ। सम्भवतः क्यानलाई 2-4 दिनभित्रमा अनुशासन समितिको प्रतिवेदन आउँछ होला। प्रवक्ता लामाका अनुसार आदिलको निलम्बन फुकुवा गर्ने सम्बन्धमा क्यान सकारात्मक छ। गत संस्करणको नेपाल टी20 लिगमा स्पट फिक्सिङको निष्कर्षसहित नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पूर्व क्रिकेटर मेहबुब आलमसँगै आदिललाई पक्राउ गरेको थियो। तर गत चैतमा जिल्ला अदालत काठमाडौँले पर्याप्त प्रमाण नपुगेको भन्दै मेहबुब र आदिलसहित नितेश शाह गुप्ता, नवीन कडेल र रवि माझीलाई सफाइदियो। अब अर्को प्रसङ्ग। किर्तिपुर स्थित त्रिवि मैदानमा हाल डिजिटल स्कोरबोर्डको काम धमाधम भइरहेको छ। गत 13 वैशाखमा बोलपत्र आह्वान गरिएको स्कोरबोर्डको काम पञ्चकन्या हिमालयन जेभीले गरिरहेको हो। राष्ट्रिय खेलकुद परिषद राखेपको पूर्वाधार शाखाका अनुसार हालसम्म स्कोरबोर्डको पहिलो चरणको फाउन्डेसनको काम सकिएको छ। त्रिवि मैदानको फ्लड लाइटको काम भने हालसम्म सुरु भएको छैन। फ्लड लाइट निर्माणका लागि पछिल्लो पटक आह्वान गरिएको बोलपत्रमा 5वटा कम्पनीले टेन्डर हालेका छन्, जसलाई राखेपको प्राविधिक टिमले जाँच गरिरहेको छ। हालै नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषद बैठकले त्रिवि मैदानमा 300 दिनभित्र फ्लड लाइट जडान र प्याराफिट निर्माण सक्ने निर्णय गरेको छ। तर फ्लड लाइट जडानका लागि राखेपले गरेको बोलपत्र भने तेस्रो पल्ट पनि रद्द हुने अवस्था छ। यदि उक्त टेन्डर पनि रद्द भएमा फेरि अर्को टेन्डर आह्वान गर्ने एन्फाको तयारी छ। सरकार र राखेपको कमजोर कार्यशैली हेर्दा टियु मैदानमा नेपाली खेलाडीले फ्लड लाइटमा खेल्न अझै लामो समय कुर्नुपर्ने देखिन्छ। आगामी दिनमा पनि नेपाली खेलकुदसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।